नमस्कार। राजनीतिमा हामी दुईवटा शब्दहरू बारम्बार सुन्छौं, वामपन्थी र कम्युनिस्ट। र प्रायजसो त यिनीहरूलाई एउटै अर्थमा पनि प्रयोग गरिन्छ। तर के साँच्चै यिनीहरूको मतलब एउटै हो त? आजको यो विश्लेषणमा हामी यही भ्रमलाई चिर्ने प्रयास गर्नेछौं र यिनीहरू बीचको वास्तविक भिन्नता के हो भनेर गहिराईमा बुझ्नेछौं।
हो, धेरैले यी दुई शब्दलाई एकअर्काको सट्टामा प्रयोग गर्छन्। तर यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। के यी साँच्चै पर्यायवाची हुन् वा यिनीहरूको विचार, सिद्धान्त र काम गर्ने तरिकामा कुनै गहिरो आधारभूत भिन्नता छ? आउनुहोस्, आज हामी यही प्रश्नको जवाफ खोज्ने कोसिस गरौँ।
यो भिन्नतालाई साँच्चीकै बुझ्नका लागि हामी एउटा शक्तिशाली औजार प्रयोग गर्नेछौँ। त्यो हो मार्क्सवादी विश्लेषण। यसले समाजलाई दुई मुख्य भागमा बाँडेर हेर्छ। एउटा हो आधार र अर्को अधिरचना। विश्वास गर्नुहोस्, यी दुई शब्द नै हाम्रो आजको विश्लेषणको मुख्य साँचो हुन्।
ल, सुरु गरौँ आधारबाट। यसलाई कुनै पनि समाजको आर्थिक जग भनेर सोच्न सकिन्छ। समाजमा सामान कसरी उत्पादन हुन्छ, त्यो कसरी बाँडिन्छ र मानिसहरू बीचको आर्थिक सम्बन्ध कस्तो छ, हो, त्यही नै आधार हो। जस्तै पूँजीवादी समाजमा कारखाना, जमिन जस्ता उत्पादनका साधनहरू केही सीमित व्यक्तिको हातमा हुन्छन्। यही नै त्यो समाजको आर्थिक आधार भयो।
अब कुरा गरौँ अधिरचनाको। यो भनेको त्यही आर्थिक जग अर्थात् आधारमाथि उभिएको पुरै संरचना हो। यसमा सरकार, कानून, राजनीति, हाम्रो संस्कृति, धर्म अनि हाम्रो सोच्ने तरिका सबै कुरा पर्छन्। मार्क्सवादी विश्लेषणले के भन्छ भने समाजको आर्थिक आधार जस्तो हुन्छ, त्यसले नै माथिको अधिरचना कस्तो हुने भन्ने कुरा निर्धारण गर्छ।
यो आधार र अधिरचनालाई अझै सजिलो तरिकाले बुझ्न एउटा घरको कल्पना गरौँ न। घरको जग भनेको समाजको आर्थिक आधार हो र त्यो जगमाथि ठडिएको सिङ्गो घर चाहिँ अधिरचना हो। यो त सामान्य कुरा भयो। जग बलियो छैन भने घर पनि बलियो हुँदैन। अब हेर्नुहोस्, यही घरको उदाहरणले वामपन्थी र कम्युनिस्ट बीचको फरकलाई कसरी छर्लङ्ग पार्छ।
ठिक छ, पहिले वामपन्थीहरूको कुरा गरौँ। यदि त्यो घरमा कुनै समस्या देखियो भने उनीहरू के गर्छन् होला? उनीहरूको दृष्टिकोण कस्तो हुन्छ त?
वामपन्थीहरूले घरमा देखिएका समस्याहरूमा ध्यान दिन्छन्, जस्तै भित्तामा कतै चर्किएको छ वा झ्यालको सिसा फुटेको छ। उनीहरू यस्तै समस्याहरूलाई मर्मत सम्भार गर्नमा केन्द्रित हुन्छन्। राजनीतिक भाषामा भन्नुपर्दा उनीहरू पूँजीवादी समाजको अधिरचना भित्रै सुधार खोज्छन्, तर त्यो घरको जग अर्थात् आर्थिक आधारलाई नै बदल्नुपर्छ भन्ने ठान्दैनन्।
यो स्लाइडले उनीहरूको रणनीतिलाई अझ स्पष्ट पार्छ। उनीहरू पूँजीवादी प्रणालीलाई फाल्ने होइन, बरु त्यसैभित्र रहेर असमानता र शोषण कम गर्ने प्रयास गर्छन्। उनीहरूको मुख्य ध्यान सुधारमा हुन्छ। मालिक र मजदुर वा भनौँ पूँजी र श्रमबीच एक किसिमको सन्तुलन कायम गर्न खोज्छन्, तर वर्ग सङ्घर्ष नै सबै समस्याको समाधान हो भन्ने मान्दैनन्।
अब पालो कम्युनिस्टहरूको। त्यही घरको समस्यालाई उनीहरूले कसरी हेर्छन् त? उनीहरूको दृष्टिकोण वामपन्थीहरूको भन्दा कहाँनेर मौलिक रूपमै फरक छ होला? कम्युनिस्टहरूका लागि भित्ता चर्कनु वा झ्याल फुट्नु त खालि लक्षण मात्र हो, खास रोग होइन। उनीहरू भन्छन्, वास्तविक समस्या त घरको जगमै छ। त्यसैले घरको टालटुल मर्मत गरेर केही हुँदैन, बरु यो कमजोर जगलाई नै भत्काएर नयाँ बलियो जग हाल्नुपर्छ। अर्थात् उनीहरू पूँजीवादी आर्थिक आधारलाई नै जरैदेखि बदल्न चाहन्छन्।
यसको मतलब के हो भने कम्युनिस्टहरू असमानतालाई छुट्टै समस्याको रूपमा हेर्दैनन्, बरु पूँजीवादी उत्पादन प्रणालीको अनिवार्य परिणाम मान्छन्। उनीहरूको लागि वर्ग सङ्घर्ष नै समाज परिवर्तनको मुख्य इन्जिन हो र उनीहरूको अन्तिम लक्ष्य भनेको उत्पादनका साधनहरूमाथिको निजी स्वामित्वलाई पूर्ण रूपमा अन्त्य गरेर पहिला समाजवाद र त्यसपछि साम्यवादमा पुग्नु हो।
त्यसो भए अब हामी एउटा स्पष्ट बिन्दुमा आइपुग्यौं। यी दुई बीचको सबैभन्दा ठूलो भिन्नता भनेको उनीहरूको रणनीतिमा छ। एउटाले सुधारको बाटो रोज्छ भने अर्कोले क्रान्तिको।
यो तालिकाले त भिन्नतालाई झनै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, वामपन्थीहरूको रणनीति सुधारवादी छ। उनीहरूको ध्यान अधिरचना अर्थात् राजनैतिक कानूनी संरचनामा हुन्छ र लक्ष्य पूँजीवादलाई नै अलि मानवीय बनाउनु हो। अर्कोतर्फ कम्युनिस्टहरूको रणनीति क्रान्तिकारी हुन्छ। उनीहरूको ध्यान आर्थिक आधारमा हुन्छ र लक्ष्य पूँजीवादलाई नै जरैदेखि फाल्नु हो।
सारमा भन्नुपर्दा एउटा धारले बिग्रिएको मेसिनलाई मर्मत गर्न खोज्छ भने अर्को धारले त्यो मेसिनलाई नै फ्याँकेर एउटा पुरै नयाँ मेसिन ल्याउन खोज्छ।
यही नै उनीहरूबीचको सबैभन्दा महत्त्वपूर्ण र आधारभूत भिन्नता हो।
ल, यति धेरै छलफलपछि अब हामी एउटा यस्तो निष्कर्षमा पुग्न सक्छौं जसले यी दुई शब्दहरू बीचको सम्बन्ध र भिन्नतालाई सधैँका लागि स्पष्ट पार्नेछ।
सबै कम्युनिस्ट वामपन्थी हुन्, तर सबै वामपन्थी कम्युनिस्ट हुँदैनन्। यो वाक्यले पुरै विश्लेषणको सार बताउँछ। कसरी? किनभने कम्युनिस्टहरूले पनि सामाजिक न्याय र समानताको कुरा गर्छन्, त्यसैले उनीहरू बृहत वामपन्थी धारभित्रै पर्छन्। तर सबै वामपन्थीहरू पुँजीवादी प्रणालीलाई नै ध्वस्त पार्नुपर्छ भन्ने क्रान्तिकारी निष्कर्षसम्म पुग्दैनन्। हो, त्यसैले सबै वामपन्थी कम्युनिस्ट होइन। तसर्थ यो भिन्नता केवल शब्दको खेल मात्रै होइन, यो त समाजलाई हेर्ने नजर र त्यसलाई बदल्ने बाटोको भिन्नता हो। एउटा बाटोले भएकै संरचनामा सुधार खोज्छ भने अर्कोले आमूल परिवर्तनको, अर्थात् क्रान्तिको। यो मार्गको पनि फरक हो अनि त्यो परिवर्तनको गहिराईको पनि फरक हो।
अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। आजको विश्व र हाम्रो आफ्नै देशको राजनीतिमा विभिन्न आन्दोलन र पार्टीहरूलाई हेर्दा उनीहरू कुन बाटोमा हिँडिरहेका देखिन्छन्, सुधारको कि क्रान्तिको? अब यो भिन्नता बुझिसकेपछि वर्तमान राजनीतिको विश्लेषण गर्न पक्कै पनि एउटा नयाँ दृष्टिकोण मिल्छ होला। यसमा विचार गर्नुहोला। धन्यवाद।